नमस्ते, म सहदेव गौतम। गएका भिडियोहरूमा जस्तै पब्लिक फाइनेन्सको कम्पोनेन्टहरू अथवा पब्लिक फाइनेन्सको भित्रका कुराहरू गरिरहँदाखेरि यो भिडियोमा चाहिँ अघिल्ला भिडियोमा पब्लिक फाइनेन्सको डेफिनेसन, कन्सेप्टहरूको कुरा गरेँ, त्यस पछाडिकोमा पब्लिक रेभिन्यूको कुरा गरेँ जुन सरकारको आम्दानी हो भन्ने कुरा गरेँ, र यो भिडियोमा चाहिँ सरकारको खर्च, सरकारले नागरिकको कल्याणकारिता र यो जनजीविकाको लागि अथवा सरकारले समाज अथवा राष्ट्रको विकासको लागि समग्र कुन कुन तहमा कसरी खर्च गर्ने भन्ने कुरालाई हामीले पब्लिक एक्सपेन्डिचर भनेको छौँ। यसको बेसिक जानकारी चाहिँ मैले मेरो यहाँ ल्यापटपको स्क्रिनबाट देखाएको छु, जुन तपाईँहरूलाई काम लाग्नेछ।
योभन्दा अघिल्लो क्लासमा जुन हामीले कुरा गऱ्यौँ, पब्लिक रेभिन्यूको कुरा गऱ्यौँ। पब्लिक फाइनेन्स भनेको इन्टायरली पब्लिक सरकारको आम्दानी खर्च, स्रोत साधन व्यवस्थापनको कुराहरू हो भनेर कुरा गरिरहँदा पब्लिक रेभिन्यूको कुरा गऱ्यौँ, सरकारको आम्दानीको कुरा गऱ्यौँ। अब पब्लिक एक्सपेन्डिचर, सरकारको खर्चको बारेमा नि केही कुरा गरौँ न। खास पब्लिकको यो पब्लिक एक्सपेन्डिचरको कन्सेप्ट, नेचर, स्कोपहरू के छ भन्ने कुरा यसमा गरौँ। खास पब्लिक एक्सपेन्डिचर भनेको के हो? यो public expenditure is second crucial part of public finance. फर्स्टमा चाहिँ पब्लिक रेभिन्यू पब्लिक फाइनेन्सको मेजर क्रुसियल पार्टको रूपमा रहन्छ भने पब्लिक एक्सपेन्डिचर चाहिँ सेकेन्ड पार्टको रूपमा हामीले त्यसरी लिएका छौँ अथवा त्यसरी बुझ्न सकिन्छ। पब्लिक रेभिन्यू भनेको सरकारको आम्दानी हो भने पब्लिक एक्सपेन्डिचर भनेको सरकारको खर्च हो। खर्च पनि कस्तो खालको खर्च हो भने सरकारले जनताको लागि अथवा जनताको कल्याणकारिताको लागि, पब्लिक वेलफेयरको लागि अथवा सोसल वेलफेयरको लागि गरिने खर्च। सरकारले नो म्याटर कुन निकायबाट खर्च गर्छ, पालिकाबाट होस्, प्रदेशबाट होस्, सङ्घबाट होस्, सरकारले जुनसुकै निकायबाट, जुनसुकै अङ्गबाट अथवा जुनसुकै ठाउँबाट जनताको लागि खर्च गर्छ भने त्यसलाई हामी के भन्छौँ? पब्लिक एक्सपेन्डिचर भन्छौँ। यो पब्लिक एक्सपेन्डिचर भनेको लिगल अथोरिटी अथवा लिगल एक्सपेन्डिचर हो। सरकारले खर्च गर्छ भन्दैमा जुन पाए उही तरिकाले खर्च गर्न मिल्दैन। सरकारको खर्च पनि कानुनी दायरामा रहेर गरिने खर्च हो। सरकारले आफ्नो कानुनी क्षेत्राधिकारभित्र रहेर जसरी पब्लिक रेभिन्यू कलेक्सन गर्छ, जसलाई हामी सरकारको आम्दानी भन्छौँ भने सरकारले कानुनी दायरामा रहेर जनताको लागि, जनजीविकाको लागि र जनअपेक्षाको लागि, जनताहरूको हक हितको लागि अथवा सोसल वेलफेयर इस्टाब्लिस गर्नको लागि कानुनी तरिकाले गरिने खर्च नै के हो भन्दा पब्लिक एक्सपेन्डिचर हो। स्यालेरी होस्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होस्, पब्लिक हेल्थ कन्सर्न होस्, सोसल सेक्युरिटी होस्, सोसल एजुकेसन अथवा यो हाम्रो समाजमा दिने शिक्षाहरूको लागि होस्, त्यसपछि एडमिनिस्ट्रेटिभ एक्टिभिटिजको लागि होस्, लोकल, प्रोभिन्सियल र सेन्ट्रल अथोरिटिजको लागि होस्, पब्लिक एक्सपेन्डिचर भनेको चाहिँ सरकारले जनता अथवा सरकारले समाजमा सुशासन कायम गर्नको लागि, सरकारले समाजमा अथवा जनताको लागि विकास निर्माणको कामहरू उपलब्ध गराउनको लागि जे जति खर्च गर्छ त्यो भनेको चाहिँ के हो? पब्लिक एक्सपेन्डिचर हो। अब एकदम ब्रोड सेन्समा अथवा यस अझ सहज तरिकाले बुझ्ने हो भने सरकारले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र अन्य यो नागरिक हितको लागि अन्य क्षेत्रबाट जे जति खर्च गर्छ त्यो सबै कुरा नै के हो? पब्लिक एक्सपेन्डिचर हो। पब्लिक एक्सपेन्डिचर भनेको चाहिँ के हो? यो चाहिँ कलेक्टिभ, यो एकजना व्यक्तिको लागि गर्ने खर्च होइन। सरकारले समग्र समाजको विकासको लागि, समग्र पिपुलहरूको लागि, समग्र नागरिकहरूको लागि गरिने खर्च हो। चाहे त्यो लोकल लेभलमा होस्, चाहे त्यो प्रोभिन्सियल लेभलमा होस्, चाहे त्यो फेडरल अथवा सङ्घीय लेभलमा होस्। जसले चाहिँ के गर्छ भन्दा social, political, ecological and other types of के भन्छ वेलफेयरहरू के गर्छ? सिर्जना गर्ने गर्छ। सामाजिक कल्याणकारिताको लागि, प्राकृतिक स्रोत साधन व्यवस्थाको लागि, समाजको आर्थिक, सामाजिक, राजनैतिक विकासको लागि, समाजमा हुने संरचनागत विकासको लागि लगायत अन्य कुराको लागि सरकारले यो एकदमै लजिकल अथवा रिजनिङ तरिकाले गरिने खर्च नै के हो भन्दा पब्लिक एक्सपेन्डिचर हो, which is also guided by the legal doctrine. यो कानुनी मान्यता अथवा कानुनी सिद्धान्तको आधारमा खर्च गरिएको हुन्छ। यो एउटा पब्लिक एक्सपेन्डिचर भनेको चाहिँ एउटा कार्यात्मक प्रोसेस, यो फङ्सनल प्रोसेस पनि हो। यो देश विकास गर्ने एउटा कार्यात्मक प्रोसेस हो जसले अन्तिममा चाहिँ सामाजिक उपयोगिता र सामाजिक के भन्छ कल्याणकारिताको लागि जोड दिन्छ।
चाहे त्यो स्वास्थ्यको नामबाट होस्, चाहे त्यो शिक्षाको नामबाट होस्, चाहे त्यो रोजगारको नामबाट सरकारले जे जति खर्च गर्छ त्यसको अल्टिमेट भनेको चाहिँ राष्ट्र निर्माण अथवा राष्ट्र निर्माणमा योगदान गर्नको लागि गर्ने खर्च नै के हो भन्दा पब्लिक एक्सपेन्डिचर। पब्लिक एक्सपेन्डिचर अथवा यसलाई सरकारको खर्च पनि भन्ने गरिन्छ। यो चाहिँ के हो भन्दा यो पब्लिक वर्क, पब्लिक कन्स्ट्रक्सन अथवा कन्स्ट्रक्सन वर्क अथवा पब्लिक युटिलिटिजहरूलाई चाहिँ प्रमोट गर्नको लागि गर्ने खर्च हो, जुन सरकारले कानुनी तहबाट अथवा कानुनी माध्यमबाट खर्च गर्ने गर्दछन्। पब्लिक एक्सपेन्डिचर चाहिँ यो के हो भन्दा public expenditure is the economic function and activities of the state, maintenance of the government, maintenance of the government, running of the government जस्ता कुराहरू रहन्छ। पब्लिक एक्सपेन्डिचर भनेको चाहिँ यो सरकारको आर्थिक कारोबार अथवा आर्थिक हिसाब किताबको कुरा हो, जसले चाहिँ सरकारलाई आफैलाई व्यवस्थित तरिकाले चाहिँ अगाडि बढ्नको लागि सहयोग पुर्याउँछ। पब्लिक एक्सपेन्डिचरले चाहिँ यो देशको आर्थिक अर्थतन्त्र अथवा अर्थनीतिलाई ठुलो असर गरेको हुन्छ। पब्लिक एक्सपेन्डिचरले चाहिँ खास देशको उत्पादन पद्धति के छ, कहाँ छ र कस्तो अवस्थामा छ भन्न पनि इन्डिकेट गर्छ। यदि पब्लिक एक्सपेन्डिचर एकदम हेल्दी छ, करप्सन छैन, हैन, पब्लिक अवेरनेस राम्रो छ, देशको अवस्था एकदम विकसित भएको छ भने त्यो देशको पब्लिक एक्सपेन्डिचरको पनि त्यही अनुसारको पोजिटिभ इन्डिकेटर देख्न सकिन्छ। यदि त्यो छैन भने त्यो देशको इन्डिकेटर्सहरू नेगेटिभ छन् भनेर पनि ख्याल गर्न सकिन्छ। सो पब्लिक एक्सपेन्डिचरले देशको समग्र अर्थतन्त्र कस्तो छ भनेर पनि के गर्छ भन्दा व्याख्या गर्न सहयोग गर्छ। Public expenditure is a large concept, it's a large practice than the private expenditure. व्यक्तिगत अथवा कुनै कम्पनीको एक्सपेन्डिचर भन्दा पब्लिक एक्सपेन्डिचर चाहिँ बृहत्तर खर्च हो। यो खर्च हो तर यो व्यक्तिगत भन्दा अलिक बृहत्तर खर्च हुन्छ। प्राइभेट एक्सपेन्डिचर चाहिँ फाइदा कमाउनुको लागि अथवा पर्सनल इन्ट्रेस्ट पुरा गर्न खर्च गरिन्छ भने पब्लिक एक्सपेन्डिचर चाहिँ सामाजिक अथवा बृहत्तर समाजको हितको लागि खर्च गरिन्छ। Public expenditure always focuses on people, the quality of life of people, the rights of people and people centric approach. नागरिक जनउत्थान र नागरिक केन्द्रीयताको लागि खर्च गरिन्छ। पब्लिक एक्सपेन्डिचर प्राइभेट एक्सपेन्डिचर भन्दा अलि पृथक फरक हुन्छ, जुन हामीले फर्स्ट च्याप्टर अथवा पहिलो योभन्दा अघिल्लो भिडियोमा नि कुरा गरेका छौँ। पब्लिक एक्सपेन्डिचर अथवा public finance versus private expenditure अथवा प्राइभेट फाइनेन्सको कुराहरू गरेर प्राइभेट एक्सपेन्डिचर यो व्यक्तिको अथवा कुनै पर्टिकुलर इन्ट्रेस्टको लागि गरिने खर्च हो भने पब्लिक एक्सपेन्डिचर भनेको समग्र राष्ट्रहित र समग्र समाज विकास र समाजको उत्थान अथवा देशको समग्र विकासको लागि गरिने खर्च हो, कानुनी खर्च हो, कानुनी मार्ग पनि हो। यो पब्लिक एक्सपेन्डिचरको ठ्याक्कै आउटपुट के हो भन्दा बजेट हो। कहाँ कहाँ कुन कुन शीर्षकमा कति कति कसरी खर्च गर्ने। बजेट जो एउटा डकुमेन्ट छ, बजेटले फेरि आम्दानी खर्च सबैलाई उल्लेख गरेको हुन्छ हो। त्यही बजेट बुकमा अथवा त्यही एनुअल बजेटमा चाहिँ कहाँ कहाँ कुन कुन स्वरूपमा कसरी खर्च गर्ने भन्ने कुरा उल्लेख गरेको हुन्छ। The governmental annual budget is the framework for public expenditure भन्ने कुरा रहन्छ। अब पब्लिक एक्सपेन्डिचरको एम के, उद्देश्य के हो? यसको पहिलो कुरो भनेको चाहिँ के हुन्छ भने कलेक्टिभ फर्म। यो व्यक्तिगत होइन, पर्सनल इन्ट्रेस्टको लागि यसले काम गर्दैन, यसले सामाजिक अथवा समाजको बृहत्तर हितको लागि काम गर्नु यसको उद्देश्य हुन्छ। अर्को यसले सस्टेनेबिलिटी इन कोएक्जिस्टेन्स, सहअस्तित्ववादलाई स्वीकार्छ। यो एकजना एउटा पर्सनल इन्ट्रेस्ट, एउटा मात्र लोकल कम्युनिटी अथवा कसैलाई एकजनालाई मात्र होइन, यसले समग्र देशको सबै क्षेत्रको अस्तित्वलाई स्वीकार्दै समग्र देशको सबै समाजहरू, सबै नागरिकहरूको बृहत्तर हितको लागि काम गर्नु यसको उद्देश्य हो, जसलाई हामीले चाहिँ कोएक्जिस्टेन्सको पर्सपेक्टिभबाट हेर्न सक्छौँ। अर्को भनेको यो रिसोर्स व्यवस्थापन, देशमा आवश्यक पर्ने स्रोत साधन व्यवस्थापन गर्नु नै यसको उद्देश्य हो। र अर्को भनेको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनु पनि यसको उद्देश्य हो। कहाँ खर्च गरेको छ, किन खर्च गरेको छ भनेर समग्र देश विकासको कुरा जुन अघि हामीले गरियो, त्यस्तै पब्लिक एक्सपेन्डिचरले चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई कसरी सबल बनाउने भन्ने कुरालाई यसले एम आफ्नो उद्देश्यमा राखेको हुन्छ। अर्को भनेको देशको यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि देशको यो भौतिक पूर्वाधारहरू विकास गर्नु यसको उद्देश्य हुन्छ। त्यो भौतिक पूर्वाधार मात्र होइन, यसले आर्थिक पूर्वाधार, सामाजिक पूर्वाधार, शैक्षिक पूर्वाधार, स्वास्थ्यका पूर्वाधार लगायत अन्य पूर्वाधारहरू सँगै यो पब्लिक एक्सपेन्डिचरको चाहिँ देशका हरेक पूर्वाधारहरू निर्माण गर्नु यसको उद्देश्य हुन्छ। र अर्को अब स्यालेरी खुवाउनु पनि यसको उद्देश्य हुन्छ, पेन्सन दिनु पनि यसको उद्देश्य हुन्छ, देशमा आइपर्ने सेक्युरिटी मेन्टेन गर्नु पनि यसको उद्देश्य हुन्छ। लगायत यो धेरै छ, डिफेन्स सेक्युरिटी होस्, इन्टरनल सेक्युरिटी होस्, साइबर सेक्युरिटी होस्, हरेक सेक्युरिटीहरू मेन्टेन गर्नु पनि यसको उद्देश्य हुन्छ। अर्को भनेको पब्लिक एक्सपेन्डिचरले भनेको चाहिँ पब्लिक सोसल इनइक्वालिटीहरूलाई मेन्टेन गर्नु पनि यसको उद्देश्य हुन्छ। धनी र गरिब बिचका खाडलहरू यसले पुर्न खोज्छ, पुर्नलाई धेरै मद्दत गर्छ। धनीसँग धेरै ट्याक्स लिएर गरिबलाई त्यो ट्याक्सबाट सेवा सुविधा दिन्छ। रेभिन्यू सरकारले धनीबाट धेरै कलेक्सन गर्छ, त्यो धनीबाट कलेक्सन गरेकोलाई चाहिँ फेरि गरिबको सेवामा लगाइन्छ। माने के हो भने पब्लिक एक्सपेन्डिचरको अर्को उद्देश्य भनेको यसले सामाजिक सोसल इनइक्वालिटिजहरूलाई पनि मेन्टेन गर्नु हो, जसले चाहिँ पार्टिसिपेटरी डेमोक्रेसीको कुराहरू जुन गरेका छौँ यसलाई इस्टाब्लिस गर्नु नै पब्लिक एक्सपेन्डिचरको उद्देश्य रहन्छ। अर्को फाइनेन्सियल तपाईँको चाहिँ स्टेबिलिटीको कुरा रहन्छ, मार्केट फ्लक्चुएसन व्यवस्थापन गर्ने कुरा, मार्केटमा हुने आर्थिक जुन अनियमितताहरू व्यवस्था गराउने यसको उद्देश्य हुन्छ। अर्को भनेको सामाजिक सोसल म्याक्सिमम सोसल बेनिफिट पनि यसको फोकस एरिया हो। बृहत्तर सामाजिक हितको लागि काम गर्नु पनि यसको एम अथवा अब्जेक्टिभ हो। अब पब्लिक एक्सपेन्डिचरको थ्योरिजहरू बेसिकली दुईवटा छ, एउटा pure theories of public expenditure भन्छ, अर्को general theories of public expenditure भन्छ। प्योर थ्योरीमा पनि केही भित्र थ्योरिजहरू छन्, जेनरल थ्योरीमा पनि केही भित्र थ्योरिजहरू छन्। त्यो मध्ये पहिलो हेरौँ pure theories of public expenditure. यो थ्योरीभित्र के पर्छ? पिगर्स एबिलिटी टु पे भन्ने थ्योरी पर्छ। यो थ्योरीले के भन्छ भने the greater is the aggregate income of the community, the larger will be the optimum amount of the governmental expenditure. यसले के भन्यो भन्दाखेरि समाजको आम्दानी अनुसारको चाहिँ के हुन्छ भन्दा aggregate income of the community, the larger will be the optimum amount of the governmental expenditure भन्ने कुरा गर्छ। अर्को छ थ्योरी अफ बेनिफिट प्रिन्सिपल, अथवा जसलाई चाहिँ हामी voluntary exchange theory of Liljedahl पनि भन्छौँ। यो थ्योरीले के भन्छ भन्दा private economic process is followed in the public economy. यो चाहिँ under the voluntary exchange model tax level are determined automatically because tax payer pay proportionally for the government benefit they receive. The individual who benefit the most from public goods pay the most taxes भन्छ। यो थ्योरी अफ बेनिफिट प्रिन्सिपललाई चाहिँ जसले सरकारबाट सरकारकोले उपलब्ध गराउने सेवा सुविधाबाट बढी सेवा सुविधा फाइदा लिइरहेको छ उसले चाहिँ बढी ट्याक्स के भन्छ, उसले चाहिँ के गर्नुपर्छ, बढी ट्याक्स पे गर्नुपर्छ भन्ने कुरालाई यसले जोडियो। प्योर थ्योरी अफ पब्लिक एक्सपेन्डिचरमा चाहिँ यसरी रहेको हामी पाउँछौँ। अर्को स्यामुल्सन थ्योरीले public goods are provided collectively, they cannot be provided by private इन्टरप्राइजेसको रूपमा पब्लिक गुड्स र सर्भिसेसहरू दिनु हुँदैन। सरकारले खर्च गर्ने भनेको कलेक्टिभ फर्ममा खर्च गर्नुपर्छ। सरकारको खर्च भनेको इन्डिभिजुअल अथवा प्राइभेट कुनै एउटा इन्टरप्राइजेसलाई होइन, यसले चाहिँ पब्लिक वेलफेयरलाई खर्च गर्नुपर्छ भन्ने कुरालाई यो स्यामुल्सन थ्योरीले जोड दिएको छ। अर्को जोन्सन थ्योरी भन्छ, यसलाई जोन्सन इक्वेसन पनि भन्छन् होइन। यो थ्योरीलाई चाहिँ also known as Johnson equation पनि भन्छन्, जहाँ चाहिँ government spending can affect economic growth through two channels, the reallocation effect and the crowding out effect in an economic theory that seeks to explain the relationship between government spending and economic growth. सरकारले गर्ने खर्च र अर्थतन्त्रबीच चाहिँ सहसम्बन्ध हुन्छ अथवा यिनीहरूको इक्वेसन हुनुपर्छ भन्ने कुराले चाहिँ जोन्सन थ्योरीले जोड दिएको छ। अर्को general theories of public expenditure छ, त्यसमा अल्फा वाग्नर हाइपोथेसिस भन्ने छ एउटा एक नम्बरमा। यो प्योर थ्योरीभित्र दुई तिनवटा पढ्यो, अब त्यस्तै जनरल थ्योरीभित्र हामीले एक दुईवटा पढ्छौँ। त्यो मध्ये एडोल्फ वाग्नर हाइपोथेसिसको कुरा रह्यो। यसमा चाहिँ के भन्छ भने यो थ्योरीले focus causality of economic growth and the growth of public sector. सरकारले यदि पब्लिक सेक्टरमा खर्च गर्छ भने त्यसले इकोनोमिक ग्रोथ गराउँछ भन्ने, यो दुइटाको सरकारको खर्च र इकोनोमीको चाहिँ पोजिटिभ रिलेसन अथवा कजालिटीको रिलेसन हुन्छ भन्ने कुरालाई यो थ्योरीले, यो वाग्नर हाइपोथेसिसले जोड दिएको छ। There is a functional cause and effect relationship between growth of economy and the relative growth of the governmental sector. सरकारले गर्ने खर्चसँगै सरकारको अर्थतन्त्र अथवा सरकारको जुन एक्सपेन्डिचरसँगै त्यसले चाहिँ अर्थतन्त्रमा सकारात्मक भूमिका खेल्छ भन्ने खालको हाइपोथेसिस चाहिँ यो वाग्नर हाइपोथेसिसले जोड दिएको छ, which is part of general theory of public expenditure. अर्को छ पिकक वाइजम्यान हाइपोथेसिस। यो थ्योरीले के भन्छ भने pattern of public expenditure stated that public expenditure does not follow a smooth or continuous trend, but the increase in public expenditure takes place in jerk or steps भन्छ। As per the Weismann hypothesis, due to some social and other disturbance in an economy, there is need for increase in expenditure as existing public revenue cannot solve the disturbance. यो सरकारलाई आवश्यक पर्दा सरकारले चाहिँ नि यो पब्लिक के भन्छ एक्सपेन्डिचरको स्टेप्सहरू पनि र पब्लिक रेभेन्यूको स्टेप्सहरू पनि के गर्नुपर्छ, बढाउनुपर्छ अथवा घटाउनुपर्छ भन्ने कुरा एज पर the condition भन्ने कुरा यो थेरीले, यो हाइपोथेसिसले जोड दिएको छ भने अर्को structure and principle of public expenditure, यसको स्ट्रक्चर र प्रिन्सिपल के के हो? पहिलो भनेको पब्लिक एक्सपेन्डिचरको प्रिन्सिपल उद्देश्य भनेको चाहिँ यसले सोसल वेलफेयर, सामाजिक कल्याणकारिताको लागि खर्च गर्ने यसको उद्देश्य हो, यसको प्रिन्सिपल हो, यसको सिद्धान्त हो। अर्को भनेको पब्लिक युटिलिटिजको लागि, पर्सनल युटिलिटिजको लागि होइन, पब्लिक एक्सपेन्डिचर जहिले पनि पब्लिक फोकस हुनुपर्छ भन्ने यसको प्रिन्सिपल हो। र अर्को it should focus on accountability, efficiency and participatory. Public एक्सपेन्डिचरको अर्को सिद्धान्त भनेको यसले नागरिक जनसहभागिताको लागि, त्यसपछि तपाईँको अकाउन्टेबल रिसोर्स मोबिलाइजेसनको लागि अथवा इफिसियन्ट अथवा रिजल्ट ओरिएन्टेड चाहिँ एक्सपेन्डिचर हुनुपर्छ भन्ने कुरालाई यस प्रिन्सिपलको रूपमा प्रयोग गरेको पाउँछौँ। अब अरू यो जुन स्ट्रक्चरको कुरा अथवा प्रिन्सिपलको कुरा गर्दा यसमा केही क्याननहरू छन्। यो प्रिन्सिपल अफ पब्लिक एक्सपेन्डिचर अथवा क्यानन अफ पब्लिक एक्सपेन्डिचरमा canon of benefit, canon of economy, canon of sanction, canon of surplus, canon of elasticity, canon of productivity, canon of equitable डिस्ट्रिब्युसनको कुरा, canon of neutrality and canon of सर्टेनिटीको कुरा रहन्छ। अब क्यानन अफ बेनिफिट्स, यो बेनिफिटले अथवा यो क्यानन अथवा यो चाहिँ प्रिन्सिपलले केलाई जोड दिएको छ भने according to this canon of benefit, public expenditure must be spent in this direction which will maximize utilities. धेरै फाइदा हुने ठाउँमा सरकारले खर्च गर्नुपर्छ। The state spending should confer benefits to the entire community at large rather than to the individual. धेरै समुदायले धेरै फाइदा हुने अथवा लार्ज सेक्सन अफ सोसाइटीलाई फाइदा हुने गरी, लार्ज सेक्सन अफ सोसाइटीले बेनिफिट लिन सक्ने गरी चाहिँ सरकारले खर्च गर्नुपर्छ भन्ने कुरा छ। This canon implies that the government expenditure shall be beneficial to the maximum number of people of the society. समाजमा धेरैभन्दा धेरै चाहिँ नागरिकहरूले फाइदा लिन सक्ने गरी सरकारले खर्च गर्नुपर्छ भन्ने कुरालाई यो बेनिफिट क्याननले जोड दिएको छ भने अर्को छ क्यानन इकोनोमी अथवा इकोनोमिक क्याननले यसलाई जोड दिएको छ भने public expenditure must be productive and the government should avoid extra. सरकारले गरिने खर्च प्रोडक्टिभ वेमा खर्च गर्नु, अन्नेसेसरी वेमा खर्च गरिनु हुँदैन भन्छ। The economic canon of public expenditure suggests that the government should use public expenditure carefully and economically on essential items of common benefits. समग्र अथवा समग्र कलेक्टिभ बेनिफिट्सको लागि चाहिँ सरकारले के गर्नुपर्छ भने प्रोडक्टिभ वेमा खर्च गर्नुपर्छ भन्ने कुरालाई यो क्याननले जोड दियो। अर्को छ क्यानन अफ स्याङ्सन। पब्लिक एक्सपेन्डिचर चाहिँ के हुनुपर्छ, shall be distribute and manage with sanction or proper authority. यो कानुनी तरिकाले के गर्नुपर्छ चाहिँ खर्च गरिएको हुनुपर्छ। खर्च गर्ने भन्नेमा अन्नेसेसरी होइन, खर्च गर्ने पनि कानुनी आधार र प्रावधानहरूमा रहेर खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ क्यानन अफ स्याङ्सनले जोड दिएको छ। यो this canon of public expenditure also prohibits wastage of public revenues and public resources. कानुन सम्मत तरिकाले स्रोत साधनको अधिकतम उपयोग गर्दै सरकारले खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले जोड दिएको छ। त्यस्तै क्यानन अफ सरप्लस। अब यो canon of surplus is a questionable thing. In the modern times the canon of surplus public expenditure has plus. अहिले आजको समाजमा चाहिँ जुन घाटा बजेटहरू बनाउने बढी चलन छ भने यो सरप्लस क्यानन चाहिँ त्यति धेरै प्रयोगमा नरहेको पाउँछ, जसलाई चाहिँ सरकारको ढुकुटी बच्नुपर्छ, सरकारको रेभिन्यूभन्दा एक्सपेन्डिचर कम हुनुपर्छ भन्ने कुरालाई जोड दिन्छ। यो अलिक पुरानो ढड्डाको चाहिँ आर्थिक पद्धति हो भन्न सकिन्छ, अहिले त्यति धेरै चलनमा नरहेको पाइन्छ। जे होस्, यसले चाहिँ सरकारको आम्दानीभन्दा खर्च कम हुनुपर्छ, आम्दानी बचतमा रहनुपर्छ भन्ने कुरालाई जोड दिएको छ। अझ क्यानन अफ इलास्टिसिटी, यो क्यानन अथवा यो चाहिँ तपाईँको प्रिन्सिपलले के भन्छन्, सरकारले गर्ने खर्च जहाँ पनि एउटै ब्लु प्रिन्ट अथवा एउटै साँचो अथवा एउटै कन्डिसनले हुँदैन। सरकारले गरिने हुम्लामा गर्ने खर्च, मुगुमा गरिने खर्च, काठमाडौँमा गरिने खर्च, जनकपुरमा गरिने खर्च, कैलालीमा गरिने खर्च, इलाममा गरिने खर्च, ताप्लेजुङमा हरेक ठाउँ, हरेक स्थान र हरेक भूमिका अनुसार, हरेक क्षेत्र अनुसार सरकारको खर्च चाहिँ के हुनुपर्छ, इलास्टिक हुनुपर्छ, रिजिड हुनु हुँदैन। सरकार भनेको फ्लेक्सिबल तरिकाले समय, परिस्थिति र भूमिका अनुसार सरकारले त्यसरी खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ क्यानन अफ इलास्टिसिटीले जोड दिन्छ। अर्को छ canon of productivity. The quality of life of the people is the focus point of this canon. सरकारले खर्च गरेको त्यसले नागरिकको जनजीविकामा प्रत्यक्ष असर गर्नुपर्छ, त्यो प्रोडक्टिभ हुनुपर्छ। नागरिक अथवा समाजको दैनिकीमा त्यसले सकारात्मक प्रभाव पार्नुपर्छ, प्रोडक्सन ओरिएन्टेड हुनुपर्छ, रिजल्ट ओरिएन्टेड हुनुपर्छ। म्याक्सिमम बेनिफिट चाहिँ सोसाइटीलाई, म्याक्सिमम आउटपुट चाहिँ सोसाइटीलाई प्रोभाइड गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ क्यानन अफ प्रोडक्टिभिटीले जोड दिएको छ।
पब्लिक सरकारले खर्च गर्यो, तर खर्च गर्दा नागरिक कति नागरिकले त्यसबाट सेवा सुविधा पाए त, होइन? धेरैभन्दा धेरै नागरिकले सेवा सुविधा पाउनुपर्छ भन्ने कुरा चाहिँ क्यानन अफ प्रोडक्टिभिटीले जोड दिन्छ। Maximization of output of that के भन्छ एक्सपेन्डिचर भन्ने कुरा चाहिँ यो क्याननले जोड दिन्छ। अर्को छ canon of equitable distribution. Public expenditure must be useful for social equality, should be incurred by the government to reduce inequality of income and wealth and should ensure equity in the distribution of wealth and income. जुन अघिल्लो क्लासमा पनि मैले भनेको छु, rich are getting richer and poor are getting poorer भन्ने कन्सेप्टलाई चाहिँ पब्लिक यो तपाईँको पब्लिक एक्सपेन्डिचरले चाहिँ चिर्न सक्नुपर्छ। समाजमा हुने जुन सोसल जुन इनइक्वालिटिजहरू छन् त्यसलाई मिनिमाइज गर्नु पर्छ भन्ने कुरा चाहिँ क्यानन अफ इक्विटेबल डिस्ट्रिब्युसनले जोड दिन्छ भने क्यानन अफ न्युट्रालिटी भनेको चाहिँ के हुन्छ, public expenditure as government expenditure must reduce bias for manage resources to the people. कुन पार्टीको सरकार आयो, कुन आइडियोलोजीको सरकार आयो, कुन हैसियतको सरकार आयो भन्ने कुरा अर्थ राख्नु हुँदैन। पब्लिक एक्सपेन्डिचर भनेको सरकारले जनताको लागि गर्ने खर्च हो। सो कुन पार्टी, कुन आइडियोलोजी, कुन पोलिटिकल मान्छे आएर सरकार सञ्चालन गरेर खर्च गर्यो, कुन अर्थमन्त्री आयो भन्ने कुरा रहनु हुँदैन। सरकारले गरिने खर्च एकदमै न्युट्रल भएर लेस बायस अथवा बायस नभइकन सरकारले जनताको लागि खर्च गर्नुपर्छ भन्ने कुरालाई जोड दिन्छ। Public expenditure should result in increase production and productivity, reduce inequality of income and wealth and increase economic activity and exchange relationship भन्ने कुरालाई यो न्युट्रालिटीको कुरालाई जोडिन्छ भने यो canon of certainty. Public expenditure चाहिँ the public authority should clearly know the purpose and extent of public expenditure to the in the field भनौँ। हजुर, त्यो पब्लिक एक्सपेन्डिचर सरकारको खर्च गर्ने अथोरिटीलाई पनि त्यसको बृहत्तर जानकारी के, किन, कहिले, कसरी पनि एकदम वेल नोन हुनुपर्छ। सरकारले गर्ने खर्च पनि पूर्ण जानकारी हुनुपर्छ। यो त्यही जानकारी हुनुपर्छ, सरकारले कहिले कुन समयमा कसरी खर्च गर्ने भनेर जानकारी हुनुपर्छ, सर्टेन हुनुपर्छ, त्यो पब्लिक अथोरिटीलाई पनि जानकारी हुनुपर्छ भन्ने कुरा। अझ यसको आउटकमको रूपमा चाहिँ हामीले एनुअल बजेटलाई लिन सक्छौँ। त्यो भनेको के के कुन कुन समयमा कसरी खर्च गर्ने भन्ने कुरा रहन्छ, होइन? र अब अर्को छ pattern of public expenditure. Public एक्सपेन्डिचरको pattern विशेष त नेपालमा तिनवटा छ। चालु खर्च, होइन, जुन एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचर कुरा रह्यो, राज्य सञ्चालनको लागि आवश्यक पर्ने खर्चहरू, त्यसपछि पुँजीगत खर्च, डेभलपमेन्ट एन्ड अदर एक्सपेन्डिचर, देश विकासको लागि गरिने खर्च, अर्को वित्त व्यवस्थापन अथवा रिपेमेन्ट अफ पब्लिक डेट, देशलाई आवश्यक पर्दा कुनै समय अरूसँग लिएको ऋणलाई चाहिँ अहिले तिर्दै जाने खर्च चाहिँ त्यो के हो, वित्त व्यवस्थापनको कुरा रहन्छ। र त्यसो अब थोरै यो public expenditure financial accountability PEFA भन्ने कुरा, यसको थोरै चाहिँ मटेरियल छ। त्यो हुनाले PEFA is tool for assessing the status of country's public financial management system. देशको यो पब्लिक फाइनेन्स म्यानेजमेन्ट सिस्टमको बारेमा अध्ययन गर्ने विधि अथवा एउटा मेथड नै पेफा हो भनिन्छ। The PEFA framework provides the foundation for evidence based measurement of public financial management performance at a specific point in time भन्ने कुरा रह्यो। यसले के भन्यो, पेफाले चाहिँ एउटा यो पेफा भनेको फ्रेमवर्क हो जसले चाहिँ के गर्छ भन्दा चाहिँ measurement of public financial management भन्ने कुरालाई जोड दिन्छ भन्ने कुरा रह्यो। पेफा चाहिँ एसेसमेन्ट मेजर गर्ने कुरा हो जसले चाहिँ extent to which a country's public finance management system, process and institutions contribute to the achievement of the three desired outcomes of an open and orderly public finance management, aggregate fiscal discipline, strategic allocation of resources, efficient service delivery. PEFA भनेको एउटा मेथड अथवा एउटा फ्रेमवर्क हो जसले चाहिँ यो पब्लिक फाइनेन्स म्यानेजमेन्टको अथवा पब्लिक एक्सपेन्डिचर म्यानेजमेन्टको भनौँ अझ, त्यसमा चाहिँ यो फिस्कल डिसिप्लिन कतिको लागू भएको छ कि छैन, त्यसमा स्ट्राटेजिक एलोकेसन अफ रिसोर्सेसहरू के कस्तो छ, कुन खालको कुन तौर तरिका लगाएर चाहिँ एलोकेसन गरेको छ। अर्को भनेको सर्भिस डेलिभरीको मेकानिजम, सरकारले जुन पब्लिक एक्सपेन्डिचर गरिरहँदा त्यसबाट इफिसियन्ट वेमा सर्भिस डेलिभरी भएको छ कि छैन भनेर त्यसको बृहत्तर अध्ययन राख्ने एउटा चाहिँ फ्रेमवर्क पेफा हो भन्न सकिन्छ। यो पेफा चाहिँ ग्लोबली एक्सेप्टेबल फ्रेमवर्क अथवा मेथोडोलोजी हो जसले to assess the public financial management performance and government public finance management system भन्ने कुरालाई PEFA is a financial performance and planning and resource management by the strategy to meet the public finance management system. PEFA is an evolutionary tool to measure the performance of public finance भन्ने कुरा रह्यो। र यो पेफामा चाहिँ खास 93वटा डाइमेन्सन, 31 इन्डिकेटर्स, 7 पिलर्स र 3 आउटकम्स रहेको हामी देख्न सक्छौँ। यो जुन सरकारको फाइनेन्सियल म्यानेजमेन्ट सिस्टमको जुन सर्भिस डेलिभरी को इफिसियन्सी के छ भन्ने यहाँ हामीले जुन तिनवटा पढेका थियो, यो फिस्कल डिसिप्लिन छ कि छैन, त्यसपछि स्ट्राटेजिक रिसोर्स एलोकेसनको अवस्था के छ, इफिसियन्ट सर्भिस डेलिभरी छ कि छैन भनेर त्यसलाई मेजरमेन्ट गर्नको लागि चाहिँ यसमा 3 outcomes, 7 pillar, 31 indicator, 94 डाइमेन्सन्सहरू रहेको पाउन सक्छौँ। यो पेफा चाहिँ अब 2001मा चाहिँ सुरु भएको पाउँछौँ। यो फाइनेन्सियल म्यानेजमेन्ट सिस्टममा across the organization that establish the program, this organization were the European Commission, International Monetary Fund, World Bank and Government of France, Norway, Switzerland and UK जस्ता सरकारहरूबाट 2001मा चाहिँ जुन यो एसेसमेन्ट अफ पब्लिक फाइनेन्स म्यानेजमेन्टको लागि एउटा चाहिँ त्यसको इन्डिकेटर्सहरू अध्ययन गर्नको लागि फाइनेन्सियल स्टेबिलिटी के छ होइन, त्यसपछि रिसोर्स एलोकेसनको स्ट्राटेजी के छ, त्यसपछि फाइनेन्सियल डिसिप्लिन के छ भनेर त्यो सरकारले गर्ने खर्चमा चाहिँ सरकारको स्रोत व्यवस्थापन हुँदै गरेको अवस्थामा के कस्तो अवस्था छ भनेर त्यसमा अध्ययन गर्ने एउटा फ्रेमवर्क चाहिँ पेफा हो भन्न सकिन्छ। अब पेफाको चाहिँ फोकस एरिया के छ भन्दा यो बजेटको अवस्था, क्वालिटी एस्पेक्ट अफ बजेटको अवस्था के छ भनेर त्यसले फोकस गर्छ। त्यसको अकाउन्टिङ, रेकर्डिङ एन्ड रिपोर्टिङ, बजेटको अवस्था त्यो कस्तो रेकर्डिङ राखेको छ, कस्तो रिपोर्टिङ छ, त्यसको फाइनेन्सियल क्रेडिबिलिटी के छ भन्ने, predictability and control in budget एक्जिक्युसनको कुरा, पोलिसी बेस्ड बजेटिङको कुरा, बजेटमा के कस्ता कुराहरू छन्, त्यो बजेट कति पिपल फ्रेन्डली छ कि छैन, त्यसमा बजेट डिसिप्लिन अथवा त्यसमा ट्रान्सपेरेन्सी अथवा त्यसमा हुनुपर्ने एकाउन्टेबिलिटिजहरू के कति छन् भन्ने कुरालाई लेखाजोखा गर्ने एउटा फ्रेमवर्क चाहिँ पेफा रहेको पाउँछौँ।
यो भिडियोमा सरकारले खर्च गर्ने, सरकारको खर्चको तौर तरिका र यसको व्याख्या विश्लेषणको बारेमा कुरा गर्यो, जसलाई पब्लिक एक्सपेन्डिचर भनिन्छ, जुन चाहिँ पब्लिक फाइनान्सको एउटा मेजर कम्पोनेन्ट हो। यो विद्यार्थी अथवा शोधार्थी अथवा सिक्न चाहनेहरूको लागि यो बेसिक भिडियोको रूपमा रहन्छ, काम लाग्छ भन्ने मेरो आशा छ। हस्, धन्यवाद।